जय मसीह। फेरि पनि सबैलाई परमेश्वरको वचनमा स्वागत तपाईहरुलाई गर्न चाहन्छु। र आज तपाईहरुको माझमा विशेष गरी म तिमोथी को पुस्तकबाट बोल्न चाहन्छु। र हाम्रो चर्चमा धेरै युथहरू छन्। सो हामीले वचन तयार गर्दै गर्दा अलिकति केन्द्रमा युथहरू नै गएको हुन्छ धेरै। र आजको पनि विशेष तपाईहरुको लागि छ, अरू सबैजनाको लागि पनि छ। यसको अर्थ यो होइन कि अरूलाई लागू हुँदैन भन्ने होइन। परमेश्वरको वचन सबै परिस्थिति, सबै उमेर, सबै क्षेत्रमा रहनुहुनेहरूको लागि लाभदायक छ। आज तपाईहरुको माझमा विशेष अलिकति हामीलाई मन नपर्ने शब्दहरू छ, अनुशासन, ट्रेनिङ र आदत। यो तीनवटा विषयमा तपाईहरुको माझमा म पावलले तिमोथीलाई सिकाएको कुराबाट राख्न चाहन्छु। र यो समय हामी पहिलो तिमोथी 4:1 देखि हेर्नेछौँ। हामी मण्डली यति बेला खडा हुनेछौँ। म तपाईँहरूको माझमा परमेश्वरको वचन पढिदिन चाहन्छु। पहिलो तिमोथी 4:1 देखि 12 पदसम्म म पढ्दैछु। पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूत प्रेतका सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्की जानेछन्। झुट बोल्ने मानिसहरूका छलद्वारा नै यो हुनेछ, जुनहरूका विवेक तातो फलामले डामेको जस्तो हुन्छ। 3 पद, तिनीहरू विवाह निषेध गर्छन्। विश्वास गर्नेहरू र सत्य जान्नेहरूले धन्यवाद साथ ग्रहण गर्नुपर्ने परमेश्वरले सृजनुभएका भोजनहरूबाट अलग बस्ने आदेश दिन्छन्। परमेश्वरले सृजनु भएको हरेक कुरा असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै थोक पनि इन्कार गरिनु पर्दैन, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइन्छ। यदि तिमीले भाइहरूका सामु यी शिक्षा राखिदियौ भने तिमीले अनुसरण गरेका असल सिद्धान्त र विश्वासको वचनमा पुष्ट भएर तिमी ख्रीष्ट येशूका असल सेवक हुनेछौ। भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस, बरु आफैलाई भक्तिमा तालिम देऊ, किनभने शारीरिक तालिम केहीसम्म लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ, किनकि यसमा वर्तमान र भविष्य जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ। यो भनाई निश्चित र सम्पूर्ण रूपले ग्रहणयोग्य छ, किनकि यस उद्देश्यले हामी परिश्रम र प्रयत्न गर्दछौँ, किनकि हाम्रो आशा जीवित परमेश्वरमा राखिएको छ, जो सबै मानिसका, विशेष गरी उहाँमाथि विश्वास गर्नेहरूका मुक्तिदाता हुनुहुन्छ। यी नै कुराको आज्ञा देऊ र सिकाऊ। जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। आमेन। बसिदिनुहोस्। र हामीले भर्खरै पढेको पत्र पावल प्रेरितले लेखेको अन्तिम पत्रहरूमध्येका एक हुन्। अनि पावल आफ्नो जीवनको अन्तिम चरणतिर छ। ऊ झ्यालखानमा छ। उसको संसारमा कुनै ठुलो ठाउँ ओगट्ने, धेरै धन थुपार्ने सपनाहरू छैनन्। उसले पुनरुत्थानको महिमा देखेको छ। उसलाई ख्रीष्टसँग एक हुने चाहना छ। र एक प्रकारले हेर्दा पावलले मृत्युको डरमाथि पनि जित पाइसकेको छ, किनकि उसले मृत्युबाट बौरी उठेको प्रभुलाई भेटेको कारणले। पावलको जीवनको रहरहरू, भित्री प्यासनहरू अर्कै छ। पावलको सुर्ता अर्कै छ मर्ने बेलामा। पावलको सुर्ता के छ भने तिमोथीलाई, मण्डलीलाई चाहिँ सही शिक्षामा अघि बढाइरहनु पर्छ। मण्डलीलाई असल अगुवा चाहिन्छ, मण्डलीलाई वचनको सही शिक्षा चाहिन्छ। म त जान्छु अब, तर म पछि को छ भनेर यसो आँखा डोलाउँदा उसले तिमोथीलाई देख्छ। अनि तिमोथी जवान छ है। यसो संसारको स्ट्यान्डर्डले हेर्नुपर्दा तिमोथीलाई त्यति पत्याउँदैन मान्छेहरूले। अनि त्यति बेलाको समाजमा फुच्चेहरू बोलेको त्यति सुन्थेन है। त्यो त्यति बेलाको कल्चर थियो, नानीहरूलाई, सानसानोहरूलाई मान्छेले त्यति गन्थेन, अग्रजहरूले समाजका। हुन त अहिले पनि कहीँ कतै त्यस्तै छन्। र त्यो बिचमा पावललाई डर छ कि तिमोथीलाई कसैले सुन्दैन, पत्याउँदैन कि भनेर। त्यसकारण पावलले तिमोथीलाई बलियो पार्न चाहन्छ। अनि उसले तिमोथीलाई भन्छ, तिमी जवान छौ तर तिमी उदाहरण हुनुपर्छ। तिमी जवान छौ तर त्यसको अर्थ अरूले तिमीलाई ए यसको कुरा के सुन्नु भन्नु मिल्दैन। तिमीले आफ्नो जीवन यस्तो प्रकारले जिउनुपर्छ कि तिमी बोल्नु थालेपछि मान्छेले सुनोस्, पत्याओस्।
किनकि तिमीले त्यसरी जिएको छौ। तिमी चाहिँ के हुनुपर्छ अरे? एउटा उदाहरण हुनुपर्छ नि। आजको जमानाहरूलाई पनि त्यही हो है, तपाईँ पनि उदाहरण हुनुपर्छ। तर उदाहरण हुनुको लागि के गर्नुपर्छ? त्यतिकै उदाहरण हुन्छ? कहिले बाइबल नपढ्ने मान्छेले अरूलाई बाइबल पढ भनेर हुन्छ? पत्याउँछ? पत्याउँदैन। उदाहरण हुनुको लागि एक दुईवटा कुरा गर्नुपर्ने रहेछ। अब माथिको पदहरूमा हामीले पढ्यौँ। उदाहरण हुनुको लागि यो जीवनमा, तपाईँको जीवनमा अनुशासन हुनुपर्छ, नम्बर 1। नम्बर 2, तपाईँको जीवनमा तपाईँले आत्मिकी तालिम लिएको हुनुपर्छ। तालिम नलिकन कोही परिपक्व हुँदैन। दिमागले सोचेर ओछ्यानमा लडेर कोही परिपक्व हुँदैन। तपाईँ आत्मिक जीवनमा अगाडि बढ्न चाहनुहुन्छ, सोफामा लडेर इन्स्टाग्राम खोलेर हुँदैन, आमेन लेखेर हुँदैन फेसबुकमा है। तालिम गर्नुपर्छ दैनिक जीवनमा है। अनि त्यसपछि तालिमले चाहिँ तपाईँको आदतहरू परिवर्तन गर्छ। मान्छे चाहिँ आदतको प्राणी हो। अहिले यसमा म आउँछु फेरि पनि है। पहिला पनि मैले कति कुराहरू गरेको छु आदतको बारेमा। मान्छे चाहिँ आदतको प्राणी हो, निर्णयको प्राणी होइन है। मान्छेको सबैभन्दा ठुलो भ्रम भनेको नै मान्छेले के सोच्छ भने म डिसाइड गर्छु हुन्छ, हुँदैन। तपाईँको डिसिजनले केही पनि हुँदैन, तपाईँको जे आदत छ त्यही हुन्छ तपाईँको भविष्य। अनि मान्छेको निर्णयमा उसको कन्ट्रोल छैन। मान्छेले मेरो जीवन मेरो कन्ट्रोलमा छ भनेर सोच्नु नै उसको मूर्खता हो। बहुत होसियार हुनुपर्छ। तपाईँको जीवन तपाईँको कन्ट्रोलमा छैन। 25% मात्रै छ तपाईँको कन्ट्रोलमा। तपाईँ यो संसारमा आउने पनि तपाईँको निर्णय हो र, नेपाली भएर आउँछु भन्ने पनि तपाईँको निर्णय हो र, तपाईँ कहिले जान्छ त्यो टाइमिङ तपाईँको निर्णयमा छ है। मान्छेले निर्णय गरेर त्यति केही परिवर्तन हुँदैन, मान्छेको बानीले उसलाई परिवर्तन गर्छ। त्यहाँ आउँदैछु म है। अलिकति ब्याकग्राउन्ड पृष्ठभूमि हेरौँ। पावलले एकैचोटि तिमोथीलाई अब इक्जाम्पल हुआ भनेन, तर सुरुमा तिमोथीलाई त्यो दिन त्यो समयहरूमा मण्डलीमा केही कुराहरू धेरै खलबली भइराखेको थियो। हेर्नुहोस् है, आजको समयमा मात्रै होइन, आज हामी देख्छौँ फेसबुकभरि, अनि यो रियल पनि हो, गलत शिक्षा अनौठो शिक्षा यति धेरै छिरेका छन्, बाइबल नपढ्ने क्रिस्चियनहरू त हो न हो भनेर झन्डै 70-80% क्रिस्चियनहरू नै जो पाए त्यसकै पछाडि कुद्छ आजकल, किनभने बाइबल पढ्दैन है। अनि त्यति अहिलेको हाम्रो यो समय जुन चाहिँ छ गलत र अनौठो शिक्षाहरू अहिलेको समस्या होइन, यो चर्च सुरु हुँदादेखिकै समस्या हो। किनभने शैतान त त्यति बेलादेखि नै सक्रिय थियो नि। अरिजिनल कुरा नचिनोस् भनेर अरिजिनल जस्तै कुराहरू थुप्रो राखिदिन्छ शैतानले। आदम र हवालाई पनि त परमेश्वर जस्तै हुन्छौ भनेकै हो, जस्तै कुराहरू चाहिँ पुरा राखिदिन्छ शैतानले है। स्पिकर जस्तै, पास्टर जस्तै, चर्च जस्तै, बाइबल जस्तै कुराहरू यति बेसी जस्तैमा भुलिएको छ क्रिस्चियनहरूले, गुदी नै कता हराइ पठायो पठायो, अरिजिनलै चिनेको छैन। अब प्रब्लम त्यो छ अहिले, it's real. अनि त्यति बेलाको समयमा पनि पुरा खलबली थियो चर्चमा। अनि कस्तो खलबली थिएछ त यहाँनिर चाहिँ के भन्दैछ पावलले सुरुमा, पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूत प्रेतका सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्किजानेछन्। अब हेर्नुहोस् है, झुट बोल्ने मानिसहरूका छलद्वारा नै यी हुनेछ, जुनहरूका विवेक तातो फलामले डामेको जस्तो हुन्छ। 1 र 2 पदमा पावलले भूत प्रेतको सिद्धान्त भनेको छ। टुनामुना आत्मा, चालखेल, आत्मिक संसार है, जादु टुना जोखाना। अनि शैतानको यो भूत प्रेतको सिद्धान्त, शैतानिक आत्मिक चालखेल सिद्धान्तहरू भन्ने बित्तिकै यसको धेरै छ केलाउन पर्ने पत्राहरू, तर जरा प्रब्लम, आमा प्रब्लम हेऱ्यो भनेदेखिलाई त्यो चाहिँ के हो भनेदेखिलाई अदनको बगैँचामै छ। भूत प्रेत दुष्ट आत्माको सिद्धान्त नै के हो? दुष्ट आत्माले मान्छेको दिमागमा बोलिबस्छ। अनि त्यो चाहिँ के बोल्छ, के भन्छ भनेदेखिलाई तेरो जीवनको मालिक त आफै हो, परमेश्वरको अधीनमा किन बस्नु? हावालाई त्यही भने नि, तँ आफै परमेश्वर जस्तो हुन सक्छस् भने किन परमेश्वरको अधीनमा बसिबसेको? आफ्नो जीवन आफ्नो हातमा ल्याऊ, मनमर्जी गर, आफ्नो निर्णय ल्याऊ। त्यो नम्बर 1 सिद्धान्त भूतप्रेत दुष्ट आत्माको शैतानको सिद्धान्त चाहिँ के हो? मान्छेलाई परमेश्वरको अधीनमा चाहिँ नबस्नु है, खुसी हुँदैनस् भनेर ढाँट्छ। तर वचनले सिकाउँछ परमेश्वरको अधीनमा नै सबैभन्दा ठुलो स्वतन्त्रता छ मान्छेको लागि। जुन दिन आदम र हवा परमेश्वरको अधीनबाट निस्क्यो, आदम र हवा सधैँको लागि कैदी बन्यो, पापमय स्वतन्त्रताको कैदी। अनि त्यो सिद्धान्त।
यस कारणले गर्दाखेरि हामी प्रभु भोजमा सामेल भयौँ। हामीले कहिले पनि नबिर्सौँ कि हामी एकल काटे एक्लो फ्रिडम छैन हाम्रो, हामी ख्रिस्टसँग बाँधिएको फ्रिडम चाहिँ हाम्रो है। राजाको घोडामा रथहरू बाँधिन्थ्यो नि, त्यस्तै हो, ख्रिस्टसँग हामी बाँधिएका छौँ। अनि त्यो नै ब्युटिफुल फ्रिडम, त्यो नै कहिले पनि गलत रूपमा नबाँधिने स्वतन्त्रता चाहिँ ख्रिस्टसँग बाँधिनु हो।